दर्शकवृन्द नमस्ते। यहाँ चाहिँ उहाँ चाहिँ शशि राई दिदीको चाहिँ कान्छा भाइ धेरै वर्षपछि चाहिँ उहाँहरूको अब म यहीँ वाट्सएपमा ओखलढुङ्गामा भेट गराइदिन्छु।
नमस्ते। हजुर हजुर हजुर।
दिदीसँग कुराकानी गर्नु अब।
ल दिदी अगाडि सर्नुहोस्।
ल।
यो कान्छा हो यो कान्छा?
हजुर नमस्ते। हजुर लुरे है, म त लुरे।
तँ मभन्दा बुढो भइस्?
अब के भन्नु, तपाईँले भन्नुपर्ने। अब आउने ठाउँमा
दिदी भन्दा नि बुढो भएको होइन, पुराना बुढो पो देख्छु त।
भइसक्यो नि त नि। अनि यहाँ आउनु लागि यहाँ सबै भेला भएन, आउनु सक्नु भएन।
अब कसरी आउनु? यहाँ त बल्ल बल्ल पुगे।
कसै एड्रेस भेटेन।
हाँ?
म लुरे लुरे भाइ कान्छा दुजाको।
अँ, त्यही त, किन अनि त्यति साह्रो चाहिँ बुढो पो भएछस् त, दाँतै टुक्लेछ।
अनि बुढोमा त म गर्नु पनि सक्दिनँ, खुट्टा चल्दैन, के चल्दैन, त्यतिकै दाजुभाइकोमा बस्छु।
होइन? अनि त
दिदी पनि भइसकेको छ।
हजुर,
अब त्यो दाजुभाइहरूकोमा गर्छु, त्यति खान्छु।
कहाँ आउनुहुन्छ भनेर सोध न।
अनि एड्रेस चाहिँ पाउनु भयो भने यहाँ आउनु नि त नि, के भन्छ
तपाईँ कहाँ
अब मलाई पनि त बल्ल बल्ल यहाँ बल्ल बल्ल पुगेँ, अब माथि आउनु त सक्दिनँ कान्छा।
भइसकेको छ।
अनि यता झर्दा हुन्न र?
दाजुकोमा कहाँ भनेर सोध न।
अनि कहाँ आउनु लागि दुई ठेगाना छ, दाजुको पनि छ, यहाँ पनि छ।
भोलि बिहान झर्नु नि त।
ओखलढुङ्गा, ओखलढुङ्गा गैरी गाउँ।
दाजुकोमै आएको छु भन्नु न।
अनि म दाजुकोमा त आएको छु।
अहिले भर्खरै को देखाइदिनु।
यी दाजु।
तपाईँको दाजु तपाईँको नामै थाहा रहेन यत्रो।
नमस्ते भनेको
नमस्ते दाजु।
नमस्ते। के गर्दैछ?
अनि के भन्दैछु, अब दिदीहरू आउने अरे होइन,
आउनु भएछ भन न।
आउनु भन्दा उनीहरूले अब कोसिस गरेर आउनु भएको छ। हाम्रो दाइले अब उनीहरूले पनि ऊ हिसाब किताब बुझेको छैन, तान्नु लागि त अब ल्याउनु पर्यो। म भाइ भएँ, मैले अघि यहाँ थाहा छ, यहाँ ओखलढुङ्गाबाट यो प्रचार पुगिरहेको छ, यो कुरा यहाँबाट चलिरहेको छ। उसले चिन्नु जानेको छैन, यो फल्ना भनेर सबै उ गरेको छ।
ठ्याक्कै मिल्छ नि, सबै
अनि होइन,
मिल्छ।
भेट भयो, खुसी लाग्यो भन न।
अनि नि मङ्गल बाजे,
अनि दाइ अब त्यस्तै हो होइन।
दाजु।
ए मङ्गल दाजु,
अब दाइले पनि अब आफ्नो आएकोहरूलाई आफ्नो इष्टमित्र जन्म आफ्नो सन्तान चिन्छु भनेर चाहिँ बोल गरेको रहेछ। हामीले पनि त बोल त गर्नु पर्यो नि।
अँ।
म त झाउ
अनि म त तपाईँहरूलाई भाइ दाजु आमा बाउलाई सम्झेर बिर्सिनु सक्दिनँ।
ठिकै छ। शशि दिदी होइन तपाईँ?
ए
अँ त।
शशि दिदी हो भने मैले चिने, नामबाटै चिनेँ। ठिकै छ।
कति वर्ष भयो भेट नभएको शशि दिदीसँग?
आउनुलाई अब
कति वर्ष भयो भेट नभएको?
यो त अब धेरै वर्ष म त सानो बालकै नै थिएँ। अब के गर्नु, अब दिदीहरू, अब म पनि हङ्ग्रा बुढो भइसक्यो हालेँ, अब के गर्नु होइन।
अनि दाजुको नाम चाहिँ के हो?
ठिकै छ। गणेशको के हो, के हो,
ए दाजुको नाम त थाहा रहेछ।
गणेश कुमारी,
राई, गणेश कुमार राई,
गणेश कुमार।
मङ्गल राई।
अनि हाम्रो आम
दाजुले
दाजुको नाम गणेश हो,
हजुर
फेरि मङ्गल सिंह भनेर थाहा रहेनछ यता।
मेरो मङ्गल
के भयो उहाँको नाम त के भयो भन्नु?
मङ्गलबहादुर चाहिँ मेरो आमाले नाम राखेको, हुन त अरू नाम पनि छ नि मेरो।
लुइरे। अनि मङ्गल सिंह कान्छा तपाईँको ओखलढुङ्गा छ भन्दाखेरि खोइ मेरो भाइ त त्यस्तो त छैन, एउटा लुइरे लुइरे भन्ने त छ भन्छ।
छ।
हामी पनि छक्कै पऱ्यौँ।
कसले दाजुले भन्नुभएको?
दाजुले।
तर मैले दिदीहरू सबै दाजुहरू सबै चिन्छु, चिन्नु चाहिँ अब भइहाल्यो भइ होइन।
नाम राखेको नाम लुरे हो भन न।
लुरे, मेरो नाम लुरे राखेको आमाले, दिदीहरूले पनि लुरे भनेर चाहिँ चिन्छ। हुन त यहाँ त अहिले यहाँ त अर्को अर्कै नाम पनि फेरिएको छ, अब त्यस्तै हो।
मङ्गल चाहिँ मेरो नागरिकताको नाम भन न। मङ्गल चाहिँ मेरो नागरिकताको नाम भन न।
ए अब यता भाउजूसँग कुराकानी गर्नु, भाउजूले यतै भेट्न बोलाउनुहुन्छ र यहाँ देवारसित कुराकानी गर्नु।
ल हुन्छ।
ल ल के गर्ने दिदी आएको छ भन्नु।
दिदी आइरहेछ त कान्छा।
सेवा नमस्ते भाउजू।
नमस्ते।
हजुर नमस्ते।
दिदी आएको छ त।
अनि बिचरा अब ठिकै छ। अब यहाँबाट कहाँ कहाँबाट पनि अब प्रचार गरेर पनि यहाँबाट चाहिँ नम्बर उ गरेर यो को हो भनेको यहाँ खोजी गर्ने त फेरि भतिजो केटा नि फेरि हाम्रो दाईको छोरा यो भतिजोले चाहिँ खोजी गरेर यहाँबाट पुरा जान्दैछ लाइन चाहिँ। अनि भाउजू के भन्नुहुन्छ लु?
अब यता झर्ने कि के गर्ने? कान्छी उता आउनु सक्दैन अरे।
दिदी भेट्नु जानु पर्यो अरे।
दिदी
अँ,
कान्छीलाई के, कान्छी दिदीलाई भेट्नुलाई जानु रे क्या तपाईँ?
मसित पैसा पनि छैन, केही पनि छैन।
त्यहाँसम्म जाउँ न, त्यहाँसम्म म पठाइदिन्छु।
पैसा नै नि रुपियाँ त होला त, भइहाल्यो त।
रुपियाँ म त्यो धनी पनि भएको छुइनँ। अब दिदीलाई भन्नु मसित गाडी भाडा पनि छैन, केही पनि छैन।
पैसा चाहिँ के गर्छ?
अब के त गर्नु त होइन, दिदीहरू आउनुहोस्, तपाईँहरू बात गर्नु होइन, ठिकै छ।
दिदी भेट्न जानु पर्यो रे क्या तपाईँ ओह्रालो?
भेट्नु त ओह्रालो जानु र यहाँबाट
जाने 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 कि नजाने, जाने कि नजाने भन्नु न।
ओह्रालो जानु रे
पैसा पनि त लाग्ने पऱ्यो नि।
होइन त्यहाँ
पैसा
लु बोलाउन छिटो, भिडियो भइराखेको छ, किन नबोलेको? के के भन्ने भन्ने होइन?
भन्नु त के भन्नु अब दिदी आउने अब त्यो त टाढो।
छिटो भोलि बिहानको गाडी पक्रेर आइहाल्नु कान्छीलाई भेट्न, दिदीलाई भेट्नलाई।
ल हुन्छ, हस्।
दिदी आइपुग्नु भयो,
ल दिदी आइपुग्नु भयो भन्छ त्यो।
अघि कुराकानी गर्दैछ त नि,
कुराकानी मात्रै गरेर त्यहाँ ठाउँमा आइपुग्नु पऱ्यो नि त फेरि।
ठाउँमै आएको छ, यो ठाउँमै आएको छ, लु यहाँ कुरा गर्नु ठाउँमै छ यहाँ।
भाउजूकोमा हुनुहुन्छ क्या तपाईँ? तार्की भाउजूकोमा हुनुहुन्छ त्यहाँ, उसमा गाईघाट
ए कान्छा मलाई चिनिस्?
फतेपुरमा छ।
चिनेको छु दिदी भनेर।
अनि दिदी आइपुग्यो भन्छ फेरि।
के थियो, कहाँबाट आएको?
अनि यहाँ अस्तिदेखि मैले सुनिरहेको छु, यो फोनबाट सबै रेकर्ड भइरहेको छ। मैले तर आफ्नो इष्टमित्रबाट सबै थाहा पाइरहेको छु। तपाईँ आइपुग्यो पुगेन भने
अँ, अनि हिजो थाहा पाएको होइन म आउँदैछु भनेर?
म चाहिँ यहाँ थाहा पाइसकेको छु। म खर्च छैन कि यहाँ पैसा पनि छैन, अब के त गर्नु, त्यो घरबारी उधार राख्छु अनि आउँछु।
जाने कि नजाने त त्यो तपाईँ पहिले दिदी भेट्नु जाने हो?
भेट्छु नि त, भेट्नु त भेट्छु नि त।
जाने हो? दिदी भेट्न जाने हो भने भोलि बिहान झोला बोकेर आउनु त्यहाँ उसँग।
म नुहाइ धुवाइ पनि गरेको छुइनँ, यहाँ केही पनि गरेको छुइनँ। त्यहाँ त्यसै रङ्ग ढङ्ग त छैन अब होइन,
ढङ्ग ढङ्ग छैन यिनीहरू बिचरा।
अब तपाईँ भोलि बिहान झोला बोकेर आउनुहोस्, पठाइदिने जिम्मा मेरो हो होइन। त्यहाँ तपाईँ जानु क्या दिदी भेट्नु,
पैसा छैन क्या मसित भनेको छु मैले।
त्यहाँ तपाईँलाई जानलाई पैसा परेन, जानलाई गाडी भाडा तिर्नु परेन।
त्यो दाइले दिनुहुन्छ हाम्रो दा त्यहाँ उहाँको भाइ तपाईँको भाइ के के पर्छ होला?
अनि दिदी
अर्को मान्छेले
भतिज
भदा तपाईँको भदा के होला? आउनु भोलि।
त्यहाँसम्म जाने हो भने म व्यवस्था गरिदिन्छु।
अनि 20-30 वर्षमा भेट हुन्छ।
यत्रो वर्षमा भेट भयो दिदीसँग। अब दिदीले नै खोज्दै खोज्दै तपाईँहरूले खोज्नु भएन दिदीलाई, आफ्नो वंश खोज्दै आएको।
त्यो त
मर्नु त सबै एकचोटि मरिन्छ नि, बाँच्ने मान्छे को छ?
आफ्नो सन्तान।
तर आफ्नो परिवार खोजा खोज गर्नुपर्छ।
अनि आउनु त आउँछु दिदी, भेट्छु।
फेरि भेट्छ अरे।
मसित त खुट्टा चल्दैन मेरो, केही पनि चल्दैन, त्यस्तै भएको छु क्या दिदी।
खुट्टा चल्दैन त।
अनि के चाहिँ गर्नु मैले?
सबै मन्दिरले कुटी बाँचो फुलेर हात भाँचेर सबै
पर्दैन यो के
होइन,
खै बन्द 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 गर्नु।
त्यो भरे
ठिकै छ, बोल्नु नि एकछिन बोल्नु, अलिक सोध्नु त के भन्छ खै
किन चाहिँ यस्तो अवस्था भएको त कान्छा तेरो?
बुहारी खोइ भन्ने सोध्नु।
बुहारी खै?
बुहारीहरू सबै मरी,
मऱ्यो अरे बुहारी भने
छोराछोरी छन्, छोराछोरी पनि हेरेन, हिँड्नु पनि सक्दिनँ, पैसा कमाउनु पनि सक्दिनँ। अनि के चाहिँ गर्नु मैले? आउनु त मलाई आउनु त मन लागेको छ, पैसा छैन, तर के गर्नु भाउजू?
कस्तो अवस्थामा बसेको रहेछ हौ।
दिदी दिदी अब के गर्नु होइन, अब लाथालिङ्गे भइसक्यो, अब के गर्नु?
दिदी दिदी दिदी
ठिकै छ, पाउनु त पाइएको छ। तपाईँ छेउमा आइपुगेपछि म सबै देखाउँछु, तर आउनुलाई म खर्च छैन मेरो। अब के चाहिँ गर्नु?
यहाँ कि 7-8 घन्टा लाग्छ होला त्यहाँ पुग्नु। कति लाग्छ? 8 घन्टा लाग्छ?
ठिक छ, यस्तो छ,
त्यही त 7-8 घन्टा लाग्छ होला।
आएर।
मलाई थाहा छैन, त्यही जस्तो भर्खर गएर आएको ओखलढुङ्गा।
यसो गर्नु न तपाईँ यसो गर्नु, यसो गर्नु देवेन्द्र सर,
हजुर।
एउटा यसो गरौँ न, अब कतिसम्म बस्नुहुन्छ त्यहाँ फुपू होइन?
अँ
उहाँ कहिलेसम्म बस्नुहुन्छ? अब एक दुई दिन पछाडि हो भने त म उहाँलाई पठाइदिन्छु।
अँ
उहाँ नुहाइ धुवाइ गरेको छैन, के मेरो तयारी छैन भन्नुहुन्छ।
अँ
त्यो तयारी गरेपछि म उहाँहरूलाई पठाइदिन्छु नि, त्यहाँसम्म म व्यवस्था गरिदिन्छु, त्यहाँसम्म पठाइदिन्छु चाहिँ।
अँ त्यसै गर्नुपर्छ होला अब खै।
उहाँ त्यहाँ हाम्रो त्यो गाईघाटसम्म, गाईघाट तपाईँको त्यहाँ बेलटारसम्म आइपुग्ने व्यवस्था म मिलाइदिन्छु।
अब त्यो दिदी, त्यही त उहाँको दिदी अब त्यत्रो वर्ष पछि अब यो पनि मिडियाले गर्दाखेरि भेट भएको, नत्र भने उहाँको जिन्दगीमा मरेर सपनामा नि भेट नहुन्थ्यो, मरेर सपना नै भेट हुँदैन थियो।
त्यही त हजुर, त्यही त हजुर।
दिदीले लिएर जाँदा हुँदैन तपाईँले
अब यो बल्ल बल्ल तपाईँले त्यत्रो सहयोग गरिदिनु भएको छ, हजुरहरूले त्यत्रो दुःख गरेर अब भेट भएको छ, पारिवारिक
जाँदा किन नहुने
कहाँ उँभो
मिलन भएको छ। पारिवारिक मिलन भएकोलाई तपाईँको अब यो उहाँहरूसँग भेटाइदिने एउटा
गएर के गर्नु त
उँभो गएर नि
यता
वातावरण सिर्जना गरौँ न।
मलाई पनि त फर्किनु पर्यो नि, मेरो पनि त घर। कति दिन
ठिक छ, ठिक छ।
अब मिलाएर
तपाईँलाई त्यहाँसम्म त्यहाँ
कति दिन भइसक्यो।
भन्छ खुट्टा हिँड्नै सक्दिनँ भनेपछि त्यस्तोलाई
मिलाएर आउनुहुन्छ नि त। अब
तपाईँ भोलि जानु,
कसरी ल्याउनु?
उहाँले मिलाएर आउनुहुन्छ कि इन्डियाबाट फर्किने?
भोलि चाहिँ के गर्नु, म पर्सि जान्छु।
यसो गर्नु न, उहाँ
पछि चाहिँ
अब आएपछि त्यहाँ घरमा अलिक दिन त बस्दै त के
पर्सिको दिन झर्छु,
पछि दिदीलाई ल्याउनु भन्नु
लुक्रुकै घरमा बस्नु।
भोलि
उहाँ
त्यो
आउनुहुन्छ नि, भोलिसम्म बस्नुहुन्छ, पर्सि चाहिँ अनि जानुहुन्छ अरे। अनि पछि बरु मिल्यो भने इन्डियादेखि उसको उहाँको छोराछोरी लिएर आउनुहुन्छ अरे, उता शिलङमा छ होइन छोराछोरी।
पछि फेरि बस्नु
हामी पनि जान्छौँ, किन आमा हतार गरेर हिँडिहालेको भनेर गाली गर्दै थियो अरे। उसलाई उहाँलाई चाहिँ फेरि भेट्न आतुर भएको, तपाईँको मान्छे भेट्यो है भन्दा हो र होइन होला भन्दै थियो उहाँहरू। उहाँले नै गर्दाखेरि उहाँ चाहिँ मिडियामा चाहिँ जानुपर्छ भने उहाँले भन्नुभएको छ।
भोलि जानु,
तपाईँले
तर
अनि भोलि जानु
यता दिदीसित कुरा गर्नु नि त अनि।
उहाँले त उही तपाईँको जस्तै अब भेटिँदैन होला त, के भेटिन्छ त्यत्रो वर्ष हराएको भने माइ मारेको उहाँले त।
अब भोलि र पर्सि अनि त्यो आज आउनु जानु अनि
होइन होइन, भोलि
15-16 दिन त मान्छे बसिन्छ पो त हौ माथि।
होइन, तपाईँ भोलि जानु, अनि भोलि जानु, तपाईँ भोलि जानु।
त्यसो म अब भोलि गएर त अब के मतलबै छैन। अब पर्सि जाने अरे, अब त्यो भोलि म गएर राम्रो कुरा पनि गरिँदैन, के पनि गरिँदैन।
एकछिन एकछिन एउटा कुरा चाहिँ सोध्नु पऱ्यो क्या, दाजुभाइको चाहिँ कति भयो भेट नभएको? कति भयो यहाँदेखि गएको?
है भेट्नु 2 वर्ष
2 वर्ष जस्तो भयो।
2 वर्ष भयो।
होइन, अस्ति भर्खरै आएको त पोहोर माघमा आएर जानुभयो।
एक वर्ष कि एक वर्ष जति भयो
अनि दाजुले भेटुदेखि त आउनुहुन्न रहेछ तपाईँ।
पोहोर माघमा आएर जानुभएको नि त।
ए ठग्ने बुढो भइसक्यो र
अस्ति।
एक साल धेरै भएछ।
तर दाजुले चाहिँ मङ्गले भनेर चाहिँ थाहा थिएन अरे नाम चाहिँ।
खतम। मेरो त यहाँ सबै गाउँले थाहा पाइहाल्छ नि, के भयो नि।
नाम के भयो?
लुरे।
लुइरे भनेर त थाहा थियो अरे तपाईँको नाम त
हामी दुईजनालाई मात्रै लुरेको थाहा छ, मङ्गल भनेर थाहा छ।
थाहै छैन नि। अब फेरि नाम याद गर्नुको लागि नि त नि आउनु पर्यो, बस्नु पर्यो, राम्रो काम गर्नु पर्यो। खै त नि जानु पऱ्यो यहाँ कि रिसाएर जानुभयो अनि अब भन्दै दाजु गुनासो गर्छ।
को चाहिँ दिदी? त्यहाँ एकछिन दिदीलाई बोल्नु, दिदीलाई बोल्नु लाउनु त।
दाजु गुनासो होइन, दाजु चाहिँ गुनासो गर्छ नि, त्यो जाँड रक्सी चाहिँ छोड्नु पर्यो भनेर दाजुले भन्दैछ यहाँ। भन्नु त
छोड्दैन त्यसले जाँडो।
कसले चाहिँ भनेको छ?
दाजुले
दिदीले चाहिँ त्यहाँ एकछिन बोलाउनु त।
त्यो त
बोल्दै हुनुहुन्छ।
ल भन, के भन्छस्?
अनि दिदीसित पो कुरा गरौँ भनेको। अब भोलि आएको अरे, अब भोलि म भेट्नु पनि त्यहाँ पनि पाउँदिनँ होला। अब भोलि अब पर्सि दिदी अब हिँडिहाल्छ भन्ने छ कुरा।
भोलि जानु न, पर्सिको दिन पर्सितिर जानुहुन्छ तपाईँ, भोलि जानु है गाडीमा।
अब के गर्नु,
अनि एक दिन भोलि आउनु, पर्सि बस्नु, निकर्सी जान्छ नि दिदी। एक दिन
पर्सि पनि म पनि बिस्तारै गरेर आउँथेँ नि, अलिकति पैसा पनि छैन कि दाइले
28-30 वर्ष पछाडि अनि आउँछ मान्छे।
पैसा त त्यहाँसम्म आउने छ, अनि यताबाट त दाजु लाउरे हो दिन्छ नि यता जाने त।
दिन्छ कि
त्यो के गरी बस्छस् तैँले?
त्यो दिने सिने त अर्कोको आशले पनि मन ऊ हुँदैन नि। हुन त के हुन त अलिकति छ बारीसारी, त्यो पनि बेचेर उडाइदिउँ कि जस्तो लाग्दैछ मलाई।
किन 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 उडाउनु पर्यो? तेरो छोराछोरी चाहिन्न?
छोराछोरी अब छोराछोरी छोरीहरू सबै हिँडिहाले, कसैले पनि आश पनि छैन रहेछ जस्तो लाग्दै गएको छ। तर दिदी भेटेँ, दिदी पनि अब भोलि अब अलिक दिन पछाडि आउँदा पनि राम्रै हुन्थ्यो, म पनि भ्याउँदिनँ, अलिक दिमाग पनि राम्रो सलो हुन्थ्यो। अब दिमाग अब ताततातैमा हिँडिराखिएको छ होइन, त्यस्तै हो। ठिकै छ।
त तँ जस्तो सधैँ बस्ने पाइन्छ त यहाँ कसैको काम छैन।
अब हाम्रो भाग्यले हाम्रो, तर दिदी पनि गइसक्यो, बुढी नै भइसकेको रहेछ। अब के गर्नु, हामी त खडेको भइसकिहाल्यो, अब के गर्नु होइन।
ल भयो, बन्द गर, बन्द गर, बोल भयो।
दिदीलाई
त्यो दिदीसँग बोल्नु
कहिले आउनुभयो माइला?
थोरै बोल।
अब भेट त नहुने भएर भयो कि कसो कान्छ?
गयो हुन्छ।
भेट नहुने त अब यहाँ सबै आउनुभयो।
माथि जानु पर्दैन।
कुन ठाउँमा आउनुभयो? कुन ठाउँमा आउनुभयो?
अनि दाजुको घरमा आएको नि।
यस्तो छ उहाँ घरमा कहाँ के गर्नु भयो?
दाईको घरमा आउनुभयो होइन?
अँ।
दाईको घरमा म पनि आउनु पर्ने, तर अब आउनु त म आउँछु होइन, ठिकै छ होइन। अब के गर्नु त, दिदी त्यस्तै हो, भेट भइहाल्यो, ठिकै छ।
अँ।
यसो यो यहाँ फोन गरेर खोजी गर्ने चाहिँ फेरि को हो भनेर थाहा छ होला नि। यो त हाम्रो दाईको छोरा हो नि, फेरि त्यो भाउ भतिजो भन्नुपर्छ नि, फेरि
कुरा गर्छु भन्नु त।
अनि
भतिजोले चाहिँ यहाँ सबै
कताबाट भतिजो पर्यो दाजु?
भतिजो,
किन पर्यो।
गाईको छोरा भतिजा पऱ्यो।
त्यो भतिजोलाई फोन दिनु त। भतिजो यहाँ
अनि यहाँ मेरो भतिजो परिसकेपछि तपाईँको के पर्छ?
दाइको छोरा पर्यो। मामाको छोरा हो।
एकछिन त्यहाँ फोन दिनु न, उहाँसँग अलिकति कुराकानी गर्छ यता दिदी।
मामाको छोरा उसले अनि यहाँ खोजी पत्र गरेर उसले व्यवहार मिलाउँदैछ, मिलाउनु त ऊ जान्ने छ, अलिकति जान्ने।
त्यहाँ दिनु त तपाईँको, दिनु त, दिनु न, दिनु उहाँलाई दिनु त फोन।
हजुर, ऊ हाम्रो दाईको छोरा हो, फुपू।
उहाँलाई फोन दिनु न, फोन दिनु।
अब मेरो दिदी फोन छैन है, यहाँ कोही पनि छैन, यहाँ अलिक हिँडेको छ, छैन।
मान्छे छैन? ए
अनि यो हाम्रो
बन्द गर्नु नि।
फुपूको छोरा हो, तपाईँ त दिदीलाई फुपू पर्छ,
आउँदैन जस्तो लाग्यो।
आउँदैन
फुपू पर्छ।
गइरहेको छ के
अनि भति उसैले यो तपाईँले
पठाइदिइजानु पऱ्यो। भात खानु त गयौँ भने त ओखलढुङ्गा सबैले मलाई चिनिहाल्छन्, मेरै नामबाट खाँदा नि हुन्छ भनेर।
भिडियो गरेर हाम्रो दिदीहरूसित भेट गर्नु उसैले लगाएको हाम्रो भतिजो केटा हो है।
होइन, त्यहाँ गएपछि जसले पनि हामीले सबैले चिन्छ क्या। त्यो खानुको लागि सुत्नको लागि त टेन्सनै छैन।
फेरि त्यो उसले सबै थोक गर्छु भन्छ, गर्छ गर्छु भन्छ, त्यो सबै नम्बर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ सबै गर्छ। अनि दिदी
भेट्यो भन्नु न त तपाईँको उहाँ।
कहिले भेटौँ भन्नु?
अनि कहिले भेटौँ त हामी?
भेट्नु त तपाईँ कहाँ छ भनेको मैले त्यो पो
अनि दाजुको
गाईघाटमा
सोध्दैछु मैले।
घरमा आइपुगेछु भनेको सुनेन।
हुनुहुन्छ क्या?
सप्तरी, सप्तरी, सप्तरी जिल्ला फतेहपुर सबै थाहा छ अरे त।
फतेपुर सप्तरी जिल्ला।
तपाईँ यहाँ बसेकै अरे त नि पहिला।
आइपुगेको छ, आइपुगेको छ।
बसेको होइन।
दाजु भाउजू घरमा हुनुहुन्छ क्या अहिले?
दाजुसित त दाजु बाजु मिल्दै मिल्दैन, अब आउनु मन पनि लाग्दैन मलाई।
त्यो नगर्नु।
अनि त्यो भतिजा पर्नेलाई फोन they त कान्छा एकछिन।
ल भन्नुहोस् त, म सुनिरहेको छु।
यो त तपाईँको त फुपू भतिजो फुपू पर्छ
भन्नुहोस् त हजुर। लु लु हजुर, नमस्कार फेरि।
ए नमस्ते, भाग्यमानी हुनु। भदै भदै पर्नुभयो गरे।
हजुर हजुर,
ए अब
कसरी भेट्न सकिन्छ भन्नु उहाँहरूले त्यो
भाइसँग कसरी भेट्नु?
यसो गर्नु न तपाईँ, के हुन्छ भने मेरो अहिले यसो गर्नु, मेरो अहिले नम्बर तपाईँहरूले उहाँ हाम्रो देवेन्द्र सरसँग छ, मेरो नम्बर पछि लगेर जानुहोस्।
हजुर।
तपाईँ आउने बेलामा अब तपाईँको धेरै समय छैन भने चाहिँ पछि नेपाल आउने बेलामा तपाईँले मलाई उहाँबाट हिँडेपछि हामी हिँड्छौँ भनेर भन्नु, म यताबाट पठाइदिउँला।
हजुर। हजुर।
उहाँ चाहिँ के भन्नुहुन्छ भने अहिले म अब तलतिर झर्नको लागि म गाडी भाडा दिन्छु नि त भन्दाखेरि पनि मान्नुहुन्न उहाँ, होइन?
हजुर।
अनि के छ भनेपछि अब नुहाइ धुवाइ गरेको छुइनँ, अब कपडा सपडा पनि धुइधाइ गरेको छुइनँ म भन्छ। अब कि पर्सिको दिनतिर हो भने त झर्छु भन्ने खालको कुरा गर्नु भएको छ।
हजुर।
अब कि पर्सिको दिनतिर हो भने म पठाइदिउँला। अब हजुरलाई समय कति छ पछि, नत्र भने फेरि पछि आउँदाखेरि तपाईँको त्यहाँनिर अब त्यहाँ उहाँ फतेपुरमा आइपुग्ने गरी व्यवस्था म मिलाएर पठाइदिन्छु।
तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
म युवराज राई हजुर, देवेन्द्र सर।
युवराज।
युवराज राई।
अस्ति सुरुदेखि बोल्दै हुनुहुन्छ।
युवराज।
अनि ल ठिक छ त, धन्यवाद छ तपाईँले।
हजुर
मामाको नाति,
उहाँको भिडियो अब आफ्नै फुपूको रहेछ, फुपू होइन, फुपू पऱ्यो,
मामाको छोरा।
हजुर हजुर, फुपू पर्नुहुन्छ उहाँ। अब
मामाको छोरा। मामा कसरी तिनजना अब?
मामा पऱ्यो।
मामाको छोरा भन्दा पनि यस्तो हो,
तपाईँहरूले चिन्नु हुँदैन, परिचय नगर्नु होला। काकाको अवस्था जानिहाल्नु भयो। अब
यिनीहरू कुन ठाउँमा चाहिँ आएको रहेछ?
तर दाजुकोमा हो, गणेशकोमा, उहाँ फतेपुरमा आइपुगेर गफ गर्नु भएको।
आइपुगेछ।
अघि दाजु भाउजू पनि बोले सुन्नु भएन तपाईँले अनि
दाजुभाइ उहाँले थाहै छैन कहाँ आयो आयो भन्दै अझै सोध्दैछ।
तपाईँलाई होइन, यस्तो यस्तो अलिकति फेरि थोरै लिनु भएको जस्तो छ,
औषधि खानु।
ए त्यो औषधि खाएछ त्यो, त्यसो भने त्यो त कहाँ आउनुभएछ मेरो दिदी भन्दैछ अझै पनि।
त्यही भएर उहाँ कन्फ्युज हुनुभएको हो।
झन् अघि दाजुको त्यत्रो बोलिएछ, भाउजू बोलिएछ, अझै पनि मेरो दिदी कहाँ आएको छ भन्दैछ अरे त्यही।
उहाँले
ल सर, उहाँलाई कसरी गरेर मिलाएर भेट्ने वातावरण गराउँ न अब बुढेसकालमा होइन, बुढेसकालको सहारामा अब जे पनि दिदीले खोज्दै आएको होइन।
यस्तो यस्तो भएको छ, उहाँलाई यस्तो भएको छ, उहाँलाई उहाँलाई चाहिँ के यस्तो के भान परेको छ भने मैले चाहिँ तपाईँहरू इन्डियामा छ भन्दै थिएँ दिदी मैले, अनि मैले चाहिँ यो तपाईँको अहिले यो भिडियो कलमा चाहिँ दिदी मेरो दिदी इन्डिया छ, त्यहाँनिर नेपालमा आइपुगेको छैन भन्ने उहाँलाई भान परेको हो।
ए अँ।
त्यसैले गर्दाखेरि अहिले तपाईँको दिदी चाहिँ तपाईँको दाजु घरमा सप्तरीमा आइपुग्नु भएको छ, अनि अहिले दाजु भाउजूहरूसँग सँगै हुनुहुन्छ क्या, कुरा बुझ्नुभयो?
ए
त्यसैले गर्दा तपाईँलाई भेट्न बोलाउनु भएको दिदीले, त्यही भएर तपाईँ भोलि जानु भनेको क्या मैले।
यी दाजु भाउजूको घर यहीँ छ त, यहीँ छ त।
होइन, त्यो उहाँ पुगेर आउनु भएको चिन्नुहुन्छ उहाँले, पहिले पनि बसेर आउनु भएको चिन्नुहुन्छ।
अहिले इन्डिया छ भनेर भ्रम भइरहेको छ अरे, मेरो दिदी इन्डिया छ भन्दैछ अरे, नेपाल आएको कहाँ हुन्छ भन्छ अरे। ल ल सर है त।
त्यही भएर अनि तपाईँ त्यसो भए झुक्कियो उहाँ झुकिनु भएको हो।
ल
उहाँलाई म राम्रोसँग बुझाएर सकभर भयो भने म भोलि यहाँबाट हिँड्ने वातावरण सिर्जना गरिदिउँ तपाईँहरूलाई है।
हुन्छ हुन्छ सर, हुन्छ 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 सर।